यस्तो खाना कसलाई मनपर्छ भनेर सोध्यो भने मन पराउने 1000 जनामा 10 जना पनि भेटिँदैनन् होला। अझ कतिलाई त देख्दा पनि घिन लाग्छ होला। तर के गर्नु हजुर, हामी जस्ता पाखा पर्वतका झुत्रे किसानलाई पेटभरि चामलको भात खान त कि श्राद्ध आउनुपर्छ कि त दशैं नै आउनुपर्छ। रहर त बिहान बेलुकै चामलको भात खाने नभएको कहाँ हो र? तर के गर्नु, रहर हुँदैमा सबै कुरा कहाँ पाइन्छ र? हामी भिर पाखाका किसानको जिन्दगी झिसमिसे बिहानीमा उठ्यो, भकारो सोर्यो, घाँस स्याउला गर्यो, मेलापात गयो, खोरिया पाखो खनजोत गर्यो, मध्य दिनमा लखतरान परेर घर आयो अनि ठेला उठेका हातले ढिँडोका डल्ला सागमा चपक्क चोप्यो, कपलक्क मुखमा हाल्यो, हरियो खुर्सानी करेप्प चपायो अनि भैँसीको मोही सुरुप्प पार्यो, घुटुक्क निल्यो। यसैलाई बिहान हलुवा सम्झेर खायो, बेलुका गुँदपाक सम्झेर खायो। बाह्रै महिना बाह्रै कालको।